क्यामेराको।
ल गाइस, यसो एक्सप्रेसन लिने, टक टक हिँड्ने। हामी यहाँ
धेरै मूर्ति
गुफा हिँड्दैछौँ। गुफा यहाँ फर्क्यौँ त एकछिन टक्क मूर्ति देखिन्छ एउटा, देखियो चाहिँ।
देख्यो,
यहाँ टर्च बाली बाली अलिकति क्यामेराको इफेक्ट बाल्दा बाल्दै यता यता ल्याउ न, अब यता मान्छे यता फर्केस् त यता आउनु पर्यो।
टर्च हेर्नुहोस् हजुर। ए क्यामेरा
गुफा हेर्दैछौँ। यहाँ मान्छेहरू एकदम धेरै छन्।
झलमल धेरै
यो चाहिँ हाम्रो यहाँ अन्तिम रहेछ मूर्ति गुप्तेश्वर महादेव गुफाको। Thank you so much. यो झरना यस्तो मान्छेहरूको भिड छ। त्यो झरना,
त्यो हामी दुईजना दिदी बहिनी।
यो हाम्रो गुप्तेश्वर गुफा। हामीले गुफाभित्र गएर पनि आयौँ। यहाँ बन्दै रहेछ भन्ने कुरा थाहा भयो होइन। यस्तो यस्तो रहेछ यो गुफा। अब हामी दिदीबहिनी आयौँ। यहाँ दिदीलाई पहिलोचोटि पोखरा घुमाउन आएको कस्तो लाग्यो?
पहिलोचोटिको अनुभव एकदम राम्रो रहेछ, निर्माण हुँदै रहेछ, देख्न पाइयो,
कस्तो लाग्यो? तल गाई पनि हेर्न पायौँ। गाईबाट सिक्का हालेर दुध पनि झिक्यौँ, टिका पनि लायौँ।
दुध पनि आउँदो रहेछ।
गुप्तेश्वर गुफा एक धार्मिक क्षेत्र, एक रमणीय आस्थाको क्षेत्र। त्यस्तै ऊर्जा मिल्यो गुफाभित्र जाँदा।
मान्छेको धेरै भिड,
यहाँ बाहिर हेर्दा त्यति धेरै आस्था नआए पनि भित्र जाँदा चाहिँ एक किसिमको ऊर्जा अनि के भन्छ त्यो भिड, अनि झरना पनि हेऱ्यौँ, त्यहाँको मन्दिर पनि हेऱ्यौँ, गुफाभित्र पनि बस्यौँ, त्यहाँको गाईको दुध पनि निकाल्यौँ, पूजा पनि गऱ्यौँ, टिका पनि गुफा कस्तो चिसो आनन्दको एसी,
एकदम राम्रो, मान्छेको भिड पनि एकदम धेरै आज। जाने बेला गाईको दुध एसी लगाउनु नपर्ने, एसी प्रकृतिले दिएको एसी हो रे।
प्रकृतिको एसी सरहको कस्तो आनन्दको शुद्ध। मान्छेको भिडले गर्दा फर्किँदा चाहिँ अलिकति गर्मी भए जस्तो भए पनि नर्मल्ली वातावरण चाहिँ एकदम चिसो, शान्त, सुन्दर।
तर जे होस् एकदम चिसो, राम्रो, शान्त, रमाइलो। घुम्नलाई कहाँ जाने भन्दाखेरि यही आए पनि हुने एकदम राम्रो ठाउँ रहेछ क्या,
पोखराको एक विशेष ठाउँ, घुम्नै पर्ने एक धार्मिक क्षेत्र, एक पर्यटकीय क्षेत्र। हामी पनि आयौँ, तपाईँहरू पनि आउनुहोला पोखराको गुप्तेश्वर महादेवको गुफामा।
एकदम राम्रो।
धन्यवाद। अहिलेलाई बाई बाई।
पोखरा प्रवेश गर्दा यता प्रवेश गरे हुन्छ।
ल यो फाइनल रिभ्यू भिडियो।
भिडियो बनाए कस्तो राम्रो हरियालीमा, तर यो हरियाली निकाल्न खोज्यो भने टाउको काटिँदो रहेछ। यस्तै हुनुपर्ने।
भिडियो हो, यहाँ त मान्छे आयो, अहिले त अब लाज लाग्छ नि त्यस्तो गर्नु।
भिडियो बनेर
नानी
झरना देख्यो,
पानी झरना।
त्यो झरना आइरहेको
यो हामी यो देवी स्थल, यो देवी स्थलको एरिया हाम्रो। हो।
चाहिँ पातले छाँगो डेभिस फल भन्ने ठाउँमा थियौँ पोखराको गुप्तेश्वर गुफा हेरेपछि।
अब
अनि दिदीसँग छु म, मेरो ठुलो दिदी। हामीले यहाँ घुम्यौँ अलि धेरै ठाउँहरू, सिक्का पनि हाल्यौँ यहाँ के के माग्दै तर परेन। अनि बुद्धको मन्दिर पनि घुम्यौँ, त्यसपछि पातलो छाँगो पनि हेऱ्यौँ, झरना पनि हेऱ्यौँ, इक्कु इक्कु पनि गऱ्यौँ। अरू त के छ, यहाँको फुल कस्तो राम्रो छ, फुल फुलेको।
अरू केही छैन।
अब यो फुल उठेर घर लान नमिल्ने
यता पछाडिको फुलिया फुल देखाइदिनु न अब यहाँनिर पर त्यो।
यस्तै छ। अब फुल म एकछिनमा देखाइदिन्छु। यो चाहिँ हाम्रो हिमाल, इमेजिन गरौँ यो हाम्रो सगरमाथा हो भनेर। अरू केही भन्नु छ दिदी?
अब घुमियो, मनोकामना सबै पुरा होस्, सिक्का हालेको फल होस्। सिक्काले ठ्याक्कै समात्यो नि कहाँभित्र अरे, ठ्याक
हातमा पस्यो भन्ने हो। अब यो फुल कस्तो राम्रो रहेछ, कता गयो? यहाँबाट चाहिँ अलिकति व्हाइट व्हाइट आयो।
कहाँ यहाँबाट देखिन्थ्यो, ऊ त्यो पछाडिको ऊ त्यो
त्यो फुल कति राम्रो।
कति राम्रो फुल फुलेको छ।
अनि यहाँ एकदम धेरै मान्छेहरू हुनुहुन्छ हेर्ने घुम्ने।
यता तलका फुल देखिने भनेको यताका देखिँदैन।
ल हामी पनि अब घर जान्छौँ, घर होइन अर्को ठाउँ लेक साइड।
धेरै साइड हेऱ्यो। आजको दिनभरि घुम्ने दिन रहेछ।
यो यस्तो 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 छ ब्याकग्राउन्ड। भिजिट नेपाल 2020 भन्ने थियो। त्यति बेला हाम्रो आमा र अर्को दिदी आउनु भएको थियो। हेलो दिदी। यहाँको फुल हेर्नु भने यस्तो छ। जाउँ न, ऊ माथि जाउँ न, यता फर्क्यो, आऊ यता,
यस्तो यो बारी सारी
उता जाऊ त, यता। यहाँ चाहिँ उज्यालो होला नि त, अब यहाँ उज्यालो हुन्छ।
हेर त मेरो अनुहार कस्तो बुढो देखाएको।
साइड
पोखराको लेक साइड पनि घुमियो।
यो के भन्ने अब यस्तै यस्तै हो। हामी सब पोखराको लेक साइड।
पर पछाडिको ऊ देखिएन कि क्या हो मन्दिर। यस्ता घुमौँ त्यहाँ पछाडि
अब मन्दिर खोजेर हेर्नुहोस् है त आफै। ऊ त्यो
त्यही हो मन्दिर।
थकाइ लाग्यो। अब चाहिँ
यो कति नम्बरको कति नम्बरको ढुङ्गा भन्ने भएर नम्बर लेखेको ठाउँ छ।
हामी लेक साइड बस्यौँ आज। गुप्तेश्वर महादेव गुफा, पातले छाँगो गएपछि लेक साइडमा छौँ हामी, फेवातालमा। फेवाताल थाक्यो। यो चाहिँ हाम्रो फेवाताल। हामी यहाँ दुब्बर रोपेको ठाउँमा बस्थ्यौँ टक्क दुइटा दिदीबहिनी। अरू यस्तै यस्तै छ दिदी पनि।
हामी चाहिँ बेगनास जाँदै हो।
आज दिदीबहिनी तिनजना दिदीबहिनी पोखरामा छौँ, बेगनास ताल घुम्न जाँदैछौँ गाडीको प्रतीक्षामा।
अब हेरौँ कहाँ कहाँ पुगिन्छ होइन। गाडी आयो भने बेगनास, आएन भने यहाँबाट सिधै कोठा, सिधै कोठावास हुन्छ आएन भने चाहिँ।
जे होस् हामी पुग्छौँ।
अहिले चाहिँ बेगनासको टुर हो होइन। Then जाने चाहिँ बेगनास हो। Let's see. Hello guys, हामी अहिले बेगनास तालमा छौँ होइन। हामी चाहिँ अघि बेगनास ताल जान पाइन्न कि गाडी पाइन्न कि हाम्रो कोठावास हुन्छ कि भन्ने भइरहेको थियो। Then so let's हामी बेगनासमा आइपुग्यौँ होइन। यस्तो सरर छ यहाँ। अनि भन्नुहुन्छ भने चाहिँ के छ भने यहाँ यस्तो पनि चलिरहेछ पछाडि टिकटक। यस्तो रमाइलो छ, घाम लागिरहेछ। हामी यो टन्टलापुर घाममा यो 1 बजे के खान आएको भन्दाखेरि यही बेगनास हेर्न आएको कि हामी चाहिँ होइन। यहाँ एउटा यो मान्छे भन्ने पनि छ धनगढीबाट आएको, यो एउटा पोखरावासी भइहाल्यो। एन्ड then म अब ओल्ड टुर फेमस मान्छे परेँ म चाहिँ।
क्यामेराम्यान भइहाल्यो।
भिजिट नेपाल 2020मा आइहाल्यो थिएँ पोखरा। अहिले चाहिँ अब भिजिट नेपाल सुदूरपश्चिम बनाउने तयारीमा चाहिँ हामी अहिले पोखरा पुगेको छ। यो टोलीमा पनि, यो टोलीमा म मात्रै। अब यो टोली त यहीँ बस्ने टोली हो, यो टोली फर्किने टोली हो, तर यो भिजिट टोलीमा पर्दैन, जस्ट वर्किङ टोलीमा पर्छ होइन। हामी चाहिँ अब
अहिले नदीमा घुम्न आएको पनि तिर्ला के कुर्ला नि हिँड्ने पैसा गएको होला नि यो।
तिम्रो क्यामेरा कसले खिचिरहेको छ?
सृष्टि जोशी and me Saraswati Joshi, Durga Joshi from
I'm happy. फिल्ममा सुटिङ गर्न सर गुडाउने हुन्छ है, त्यही चाहिने डर।
यहाँ पनि त्यही हो कि नयाँमा छानेको के हो कि यसले भिला अनि काम गरिरहेको छ। कस्तो पोलेर खुट्टाको यार।
उता जान।
अनि त्योमा पनि अब यो बालापनको याद होइन, त्यो समय त अब झन् नै रमाइलो हुन्छ।
खिच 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 अहिले
त्यो भएर यसो मौकामा चौका मारिदिनु एउटा सानो सानो पल पाइन्छ अरे, हामी त्यही पललाई
खिच्न है त बाबु नगर न, पुरै खिच्न।
हल्लै छ त।
इन्जोय गर्दैछौँ। आयो अर्कै फेरि साहित्यिक
यो खास बिहे गर्ने पार्टी प्यालेस अथवा प्रोग्राम गर्ने पार्टी प्यालेस हो।
यसो घुमायो भने यो पार्टी प्यालेस हो, यतापट्टि यो यसको क्याम्पस छ, यतापट्टि चाहिँ हाम्रो होइन।
यो चाहिँ मेरो क्याम्पस हो। खास म ओरिएन्टेसन गर्न आउँदा पहिलोचोटि आएको ओरिएन्टेसनको ठाउँ हो यो चाहिँ।
यो चाहिँ पार्टी प्यालेस, त्यो उतापट्टिको चाहिँ पियुको क्याम्पस बिल्डिङ हो।
यो रेड बिल्डिङ चाहिँ PU head school of engineering भन्ने बिल्डिङ हो, त्यहाँ म पढ्छु खास होइन।
यो बास्केटबल ग्राउन्ड हो, खेलिरहेछन्।
आज यसो यहाँ दिदीहरू आउनु भएको थियो धनगढीबाट, त्यही भएर आफ्नो कलेज सँगसँगै यसो ठाउँहरू घुमाइदिउँ भनेको। यहाँ कस्तो मजाको बालापनको ठाउँ भेटियो सायद दिदीहरूलाई पनि thank you so much.
हामी चाहिँ
अनि हामी यस्तै छ
खेल्दै रमाइलो गर्दैछौँ।
बन्द गर।
यसको मुन्टो फुट्यो।
बालिन्छ कहिले मन कहिले यसै हतारिदिन्छ, साँच्न खोज्छु आँखामा सपना।
अब कसरी ल्याउने क्या?
है
ल हल्लाएर अँ जोरले हल्ला त त्यसको।
यो बुढेसकालमा अहिलेसम्म कहिले पिङ खेलेको थिएन। बच्चाको अनुभव भइरहेको, बच्चाको अनुभव भइरहेको छ पिङ।
छाड भयो भयो, तँ पछाडि जानिस्।
ए पुडिन्छ, टाउकोमा लाग्छ।
गल्ती भए वही प्यारी भयो।
बसन्त पहाडपछि बल्ल आयो।
रमाइलो भयो। पहिला पहिला सिरुले बाटेको गोरु चढाउँदा खेलिन्थ्यो। अब अहिले अलि समयअनुसार स्ट्यान्डअप।
सानो हुँदा कपडाको झुली बनाएर
दुईटा कपाल।
उसले होइन, उसले खुट्टा तिमी त्यसरी नअट्काउ त, खुट्टा समेत उठाएर घुमाऊ, अप्ठ्यारो हुन्छ।
खुट्टा अट्काउने रहेछ नि, त्यही भएर ओहो, ल ल, उड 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 उड।
हामी पोखराको फेवाताल घुम्ने भनेर आएको होइन, आज चाहिँ तालबाराही जानुपर्छ भनेर आएको। तर यहाँ मौसम कस्तो भइदियो भन्नुहुन्छ भने नि, ओ my God, भन्नै नसकिने यति जोरको मुसलधारे पानी पऱ्यो। अनि हामी चाहिँ तालबाराही गएर चटपट खानुपर्छ भनेर घरबाट नै ब्रेड लिएर आएको चाहिँ बाटोमा बनाउँला भनेर लिएर आएको छौँ। त्यो सम्भव भएन। अनि भोक पनि लाग्यो। अनि सो त्यहाँ चाहिँ हाम्रो ठुलो दिदी र कान्छी बहिनीले चाहिँ चटपट मेकिङ गरिरहेछन्।
तिनीहरू 100 रुपियाँ छैन।
अनि उनीहरूले चाहिँ चटपट बनाइरहेछन्। अब खाने एकछिनमा अनि खाँदै खाँदै जाने हो।
ए
अब आजको पल यसरी नै इन्जोय गर्ने हामी चाहिँ। अब के हुन्छ, लेट्स पानी रोक्यो भने चाहिँ बाराही घुम्ने भनेर आएको, तर ब्याड लक, हामी बिन्दबासिनी। Let's see, चटपट मेकिङ आइसक्यो हाम्रो चाहिँ होइन।
खास आजको स्टोरी चाहिँ हामी पोखरा छौँ तिनजना दिदीबहिनी, विजयपुरबाट बिन्दावासिनी गयौँ अनि फेवाताल घुम्ने भन्ने दुईवटाको ठाउँको टार्गेट थियो। बिन्दावासिनी घुम्यौँ, फोटोसोटो खिच्यौँ। बिन्दावासिनीबाट आउँदै अँध्यारो अँध्यारो भएको थियो अनि पानी नआउला नि त, लेक साइड घुमेर आउँला, मन्दिर पनि जाम्ला, बाराही मन्दिर भनेर आएको। यहाँ त बाटोमै पानीले छोप्यो। अनि हिँड्दै थियौँ हिँड्दै थियौँ, एउटा मन्दिरको आडामा त उभ्यौँ गेटमा, गेट पनि खोल्ला जस्तो भयो। अनि ठ्याक्कै घर जाने गाडी भेटियो। अब त्यो पानीमा न हामी डुङ्गा चढेर बाराही जान मिल्ने, न त लेक साइड नै घुम्न मिल्ने। त्यही भएर हामी निस्कियौँ घरलाई भनेर। अनि आज चाहिँ खास ड्राई पिकनिक गर्नुपर्छ लेक साइड गएर भनेर त्यो चटपट बनाउने आइटम चाहिँ सबै लिएर आएको थिएँ, भुजादेखि चुटसम्म, अनि चनासना केराउ, अनि त्यो चनासना केराउहरू प्याजहरू सबै कुरा काटेर ल्याएको थियौँ होइन, घरबाटै चप गरेर, मसलाहरू सबै कुरा पानीसहित। अनि अब लेक साइड त जान पाइएन, सो के गर्ने त भन्ने भयो। भोक पनि एकदम लागिरहेको थियो। अनि यहीँ गाडीमा बसेर यही सिटमा चटपट प्लास्टिकमै बनाएर हामीले तिनजना दिदीबहिनी, एकजना ऊ त्यहाँ हुनुहुन्छ पहेँलो लगाउने, एकजना उहाँ, एकजना म, उहाँ चाहिँ।
चटपट खाएँ। सो चटपट खाएर पानी सानी खाएर अहिले चाहिँ भरि पेटमा बसेको कन्डिसन। अब घर पनि पुग्न पुग्न लाग्यौँ। सो अब 5-10 मिनटमा पुग्छ। यति हो आजको दिन, सम्झन लायक भयो।
कहिले बिर्सिँदैन पोखरा।
बाटोमा चटपट बनाएर खानु, पानीमा। फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर छ ल।
सेटिन
नदी साइली सलल। फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर छ ल। सेती नदी साइली बग्यो सलल।
पैसा झिक है।
तस्बिर
ल ल, अब पैसा झिक्ने बेलामा पो अलिकता उ छ त यहाँ।
यहाँ खुल्ला छैन अनि कस्तो गाह्रो छ।
जय शम्भो।
ल
लिँदै ल्याउन हात, यहीँ ल्याउन।
त्यहाँ माथि पनि रहेछ यार एउटा सारङकोट होइन, सारङकोट त्यो त ऊ हो, व्हाइट गुम्बा।